त्यसको उपलब्धिहरूलाई संस्थागत गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने एकजना कुशल नेतृत्व गर्न सक्ने क्षमता भएका नेतासँग छु। उहाँ हुनुहुन्छ नेकपा माओवादी केन्द्रका यस वडा नम्बर 6बाट उम्मेदवार दिनुभएका वडा अध्यक्षको लागि नवराज कार्कीजी हुनुहुन्छ। उहाँलाई म कार्यक्रम जनताको अधिकारमा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
छोटकरीमा यहाँलाई यहाँको परिचय दिनुहोस् न।
म नवराज कार्की, दुधौली नगरपालिका वार्ड नम्बर 6। म राजनीतिक पृष्ठभूमिबाट 2042 सालदेखि नै विद्यार्थी राजनीतिक अनेरा सोहीबाट नेपाल कम्युनिस्ट पार्टी माले हुँदै एमाले हुँदै अहिले म नेकपा माओवादी केन्द्र 2063 सालदेखि जोइन गरेर म यस पार्टीमा चाहिँ अहिले जिल्ला समन्वय समितिको सदस्यको भूमिकामा पनि छु।
जस्तो यहाँले वडा नम्बर 6बाट आफ्नो उम्मेदवार अध्यक्षको लागि दिनुभएको छ र यहाँ वडा नम्बर 6का नगरवासीहरूले हँसिया हतौडा यहाँले नेकपा माओवादी केन्द्रलाई हँसिया हतौडा चिन्हमा किन भोट गर्ने र तपाईँको उम्मेदवारीको आशय चाहिँ के हो खासमा?
सबभन्दा पहिला कुरा त हामी यो वडामा योभन्दा अगाडि 2074को निर्वाचनमा पनि निर्वाचित भएका थियौँ र यो वडावासीहरूलाई हामीले जुन 74 पछाडिको निर्वाचन पश्चात पार्टीले जुन गरेको एउटा योजनाहरू डिजाइनहरू अन्तर्गत हाम्रो वडा अध्यक्ष लालबहादुर घिसिङ उहाँले यस वडालाई चाहिँ एक किसिमले चाहिँ नमुना हामीले धेरैवटा कामहरू थालनी गरेका छौँ। सबै कामहरू अधुरा छन्, ती कामहरूलाई पूर्णता दिन र जनताहरूको सुख सुविधा र हरेक अवस्था त बदलेन, व्यवस्था बदलियो र त्यो अवस्था बदलिने प्रत्यक्ष अनुभूति दिलाउनको लागि र एउटा नीतिगत रूपमा दुधौली नगरपालिकामै कार्यपालिकामा गएर चाहिँ एउटा जनताकै हितमा चाहिँ हरेक कुरामा नीतिहरू निर्माण गरी जनताको सुविधालाई सम्बोधन गर्नको लागि पुनः जनताले यसपल्ट चाहिँ नेकपा माओवादी केन्द्रको गोलाकारभित्रको हँसिया हथौडामा चाहिँ मतदान गर्नुहुन्छ भन्ने विश्वास छ, माहौल पनि छ, गर्नुहुन्छ। हामी विजयको सुनिश्चिततातिर अगाडि बढिरहेका छौँ।
जस्तो नेपाली जनताले खास गरी वडा नम्बर 6का वासीहरूले यहाँहरूलाई योभन्दा धेरै समय अगाडि पनि विश्वास गरेर पत्याएर भनौँ अझ यहाँको घोषणापत्रलाई एउटा आभार गरेर चाहिँ उहाँले बहुमत विजय पनि गराएको अवस्था थियो। तर अब यो कार्यकाल रहँदै गर्दाखेरि तपाईँहरूको घोषणापत्र चाहिँ पत्रमा मात्र सीमित भयो, यहाँका समस्याहरू यथावतै रह्यो।
हजुर,
फेरि पनि विश्वास गर्ला त उहाँहरूले तपाईँलाई?
अब यसमा चाहिँ के छ भने सम्पूर्ण रूपमा चाहिँ हामी नगर कार्यपालिकामा अल्पमतमा थियौँ। त्यहाँ नेकपा एमाले चाहिँ बहुमतको सरकार चलाएको थियो, नगरपालिका स्थानीय सरकार नेकपा एमालेको थियो र बहुमतमा हुने सत्ताकै चाहिँ यसमा चाहिँ बहुमतीय प्रणाली अन्तर्गत जाँदा हरेक नीति निर्माणहरूमा उहाँहरूको वर्चस्व कायम हुने र हाम्रा कुराहरू चाहिँ नोट अफ डिसेन्टमा मात्रै सीमित भयो। र त्यो सीमितताको आधारमा पनि हामीले ल्याएका बजेटहरूमा हामीले यहाँ चाहिँ गाउँमा बाटोहरू जस्तै हाम्रो यो एउटा रिमोट एरिया एकदमै त्यति पिछडिएको बस्ती, त्यो सबै बस्तीहरूमा चाहिँ अहिले हामीले चाहिँ बाटो विकास गऱ्यौँ, खानेपानीका विकासहरू गरेका छौँ, नदी नियन्त्रण हरेक किसिमले वडाले गर्न सक्ने सबै कामहरू पारदर्शी ढङ्गबाट चाहिँ गरेका छौँ र जनताको एट्र्याक्सन त्यही भएर हाम्रो पार्टीमा ज्यादा छ।
अलिकति मैले यहाँलाई जनगुनासोको पनि कुरा राख्न चाहेँ, किनभने यहाँका नगरवासी र खास गरी वडा नम्बर 6का नागरिकहरूको गुनासो के छ भन्दाखेरि जस्तो कुनै पनि विकास बिना विनाश बिना विकास त सम्भव छैन, धेरै विनाश पनि भएको अवस्था छ।
छैन।
उहाँहरूको जग्गाको जहाँसम्म कुरा छ अतिक्रमण गरियो र उहाँको स्वामित्वमा पनि जग्गा नभएको र जग्गा पूर्जा धनी पनि नभएको अवस्था छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहोस् तपाईँ?
अब यो चाहिँ जग्गा कस्तो रह्यो भने 2050 सालमा चाहिँ हाम्रो यो कमला भेगमा यति ठुलो बाढी गयो कमलामा, त्यो बाढीको प्रत्यक्ष असर हाम्रो यहाँनिर पऱ्यो। परिसकेपछि घरहरू छतविछत भएको अवस्थामा बिस्तारै बिस्तारै जमिन चाहिँ माथितिर सर्दै गयो, मतलब जनताले सरकारी जमिनमा चाहिँ अलिकति महत्त्व राखेर घर बनायो, आफ्नो चाहिँ वासस्थान बनायो र लगभग यो दुधौली नगरपालिकाको वडा नम्बर 6 चाहिँ सबै अव्यवस्थित बसोबास अन्तर्गत नै अहिले चाहिँ आफ्नो स्वामित्वमा नरहेको भूमिमा चाहिँ बसोबास गर्नु भएको छ र दुधौली नगरपालिकाले यो अहिले भनौँ न कार्यक्रम अन्तिम अवस्थामा पुगे पनि होला, एउटा नापी कार्यक्रम भनेर लिएर आएको छ। र नेपाल अहिले पछाडि आएर पछिल्लोचोटि सरकारमा भूमि आयोग गठन भयो। भूमि आयोगको अध्यक्षज्यूले पनि नेपालमै पहिलोचोटि सुकुम्बासी समस्या समाधान गर्ने हिसाबले अस्ति लाल पूर्जा पनि वितरण भएको छ र वितरण गर्ने प्रक्रियामा पनि छ। अब यो अगाडि बढाउने हाम्रो कार्यकालमा यदि जितेर जनताहरूले पठाउनु भयो भने सबभन्दा पहिलो टार्गेट भनेको हाम्रो जनताहरूलाई चाहिँ लाल पूर्जा वितरण गर्ने, मतलब यसको लागि चाहिँ नीति बनाउने, नीति बनाएर चाहिँ केन्द्रीय सरकार मतलब जसले दिन सक्छ लाल पूर्जा त्यसलाई चाहिँ विशेष पहलका साथ अगाडि बढाएर यो समस्या समाधान छिटै नै गर्ने र गर्न सक्ने गरी नै अगाडि बढ्ने भन्ने खालको चाहिँ हामीले लक्ष्य लिएका छौँ।
अलिकति मैले एउटा कला साहित्य संस्कृतिको पनि कुरा गर्न चाहेँ, किनकि यो राष्ट्रको पहिचान पनि हो र गहना पनि हो।
हजुर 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 हजुर
जस्तो यो वडा नम्बर 6मा एउटा बाहुल्यताको हिसाबले दनुवारको समुदाय अलिकति बाक्लो अवस्था छ उहाँहरूको संस्कृतिको जगेर्नाको लागि, पहिचानको लागि यहाँको कस्तो भूमिका रहन्छ र कस्तो खालको नीति छ?
अब यसमा चाहिँ हाम्रो यो प्रदेश पनि हाम्रो नेकपा माओवादी केन्द्रबाटै हामीले जितेका छौँ। हाम्रो प्रदेश सांसद राजन दाहाल हुनुहुन्छ, उहाँको चाहिँ कोषबाट हामीले योभन्दा कति सालको बजेट, मैले बजेट बिर्सेँ, वर्ष 2 वर्ष अगाडिको भनौँ, यो बजेटबाट चाहिँ एउटा दनुवार संस्कृति केन्द्र भनेर हामीले स्थापना गरेका छौँ गोहिमारी पालिका 6मा। र दनुवार समुदायको बाहुल्यता छ यहाँनिर। उहाँहरूको संस्कृति कुनै पनि देशलाई जीवन्त राख्न र त्यो ठाउँको चाहिँ विकासलाई चाहिँ टेवा पुर्याउन त्यहाँको संस्कृतिले नै विशेष तानेको हुन्छ। जस्तै हामी चितवनको सौरालाई पनि लिन सक्छौँ। त्यहाँ सौरामा थारूहरूको संस्कृतिको जुन एउटा चाहिँ व्यावसायीकरण भएर चाहिँ सौरा पर्यटकीय क्षेत्रको रूपमा जसरी विकास भएको छ, थारू नृत्यदेखि लिएर थारू कल्चर, थारूको चाहिँ खाना, त्यसै गरी हामी भोलि दनुवारको चाहिँ कल्चरलाई एउटा पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि त्यो पहिलादेखि नै हामी त्यतापट्टि चाहिँ अलिकति कार्यान्वयन गरेर एउटा चाहिँ त्यो दनुवार संस्कृति केन्द्र भन्ने स्थापना गरेका छौँ। र दनुवारहरूको मात्रै नभएर यहाँ तामाङ समुदायको पनि बस्ती छ, मगर समुदायको पनि बस्ती छ, यहाँनिर दलित समुदायहरूको बस्ती छ। हरेक समुदायहरूको आफ्नो आफ्नो संस्कृति, आफ्नो आफ्नो रीतिरिवाज र आफ्नो आफ्नो।